नमस्कार, यो एबी न्यूज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्यूज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। दुई समुदाय बीचको विवाद साम्य नभएपछि रौतहटको गौरमा आज पनि कर्फ्यू। विवाद बढाउन भूमिका खेलेको आरोपमा 23 जना पक्राउ। प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार तीव्र। उम्मेद्वार विभिन्न एजेन्डा लिएर मतदाताको घर दैलोमा। महोत्तरीको बर्दिवासवासीले रेलमार्गको मुआब्जा अझै पाएनन्। अर्को सातादेखि निर्माण रोक्ने चेतावनी। भूमध्य सागर हुँदै युरोप प्रवेश गर्न लागेका प्रवासी सवार डुंगा दुर्घटना। कम्तीमा 8 जनाको मृत्यु, कैयौं बेपत्ता। र टी20 विश्वकपको सुपर 8 मा आज श्रीलंका र इङ्ल्यान्ड भिड्दै। अर्को खेलमा भारतले दक्षिण अफ्रिकाको सामना गर्ने।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
नेपालको पहिलो र एकमात्र 60% बढी पकड शक्ति भएको सर्वोत्तम steel. Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी ओपिसी सिमेन्ट।
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
खबरको सिलसिला प्रारम्भ गरौं रौतहटमा कर्फ्यू सम्बन्धी प्रसंगबाट। रौतहटको गौर नगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू आज पनि जारी छ। आज बिहान 6:30 बजेदेखि 8:30 बजेसम्म अत्यावश्यक कामको लागि खुकुलो पारिएको कर्फ्यू पुनः निरन्तरता दिइएको हो। यसपछि बिहान 8:30 बजेदेखि कर्फ्यू अर्को आदेश नभएसम्मको लागि निरन्तरता दिइएको हो। गौर नगरपालिकाको पूर्वमा मुडबलवा गेट, पश्चिममा लाल वकैया बाँध, उत्तरमा बम नहर र दक्षिणमा गौर भन्सार कार्यालयको 4 किल्लामा कर्फ्यू लगाइएको हो। यो क्षेत्रमा कुनै पनि व्यक्तिलाई आवत जावत गर्न, भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न रोक लगाइएको छ। स्थानीय समुदायबीच विवाद उत्पन्न भएपछि हिजो दिउँसो 1 बजेदेखि कर्फ्यू लगाइएको थियो। स्थिति नियन्त्रणमा आएको भए पनि थप हिंसाको घटना हुन नदिनेलाई कर्फ्यू जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कर्फ्यूको आदेश उल्लंघन गर्नेलाई कारवाही गरिने स्थानीय प्रशासनले चेतावनी दिएको छ। शान्ति स्थापना गर्नको लागि सहयोग गर्न स्थानीय बासिन्दालाई आग्रह गरिएको छ। वडा नम्बर 6 मा रहेको सनगढा गाउँमा दुई समुदायबीच भएको झडपले उग्र रूप लिएपछि गौरमा कर्फ्यू आदेश जारी भएको हो। यसैबीच गौर नगरपालिकामा दुई समुदायबीच उत्पन्न साम्प्रदायिक तनावकै क्रममा प्रहरीले 23 जनालाई नियन्त्रणमा लिएको छ। साम्प्रदायिक झडप बढाउन भूमिका खेलेको आरोपमा सबगडाका वडा अध्यक्ष अवधि बिहारी यादव र पूर्व अध्यक्ष शेख जमशेद सहित 23 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिएकाहरूलाई कानून बमोजिमको कारवाहीको प्रक्रिया अघि बढाइएको छ।
अवस्था, तोडफोडका अवस्था, आगजनीका अवस्था, कसैका धार्मिक आस्थामाथि चाहिँ प्रहारका कुराहरू, आगजनीका कुराहरू यी छँदैछन्। यिनलाई पनि हामीले कन्ट्रोल गरेकै छौँ। अब यसमा संलग्नताको आधारमा अहिलेसम्म हामीले 23 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धानहरू गरिरहेका छौँ। यसमा कानुन हातमा लिने, कसैका आस्थामाथि प्रहार गर्ने, कसैका भौतिक सम्पत्तिहरूमा आगजनी तोडफोड गर्ने, यो कानुनी हिसाब किताबमै जान्छ। यो भनेको आपराधिक क्रियाकलाप हो। आपराधिक क्रियाकलापलाई चाहिँ अनुसन्धानकै पाटोमा जान्छ। सँगसँगै अब यो समुदाय समुदाय बिचका कुराहरूलाई चाहिँ एउटा सर्वपक्षीय यहाँ भेला पनि अहिले राखिँदैछ।
हिजो दिउँसो 1 बजेबाट सुरु भएको कर्फ्यू प्रशासनले अझै जारी राखेको हो। गौर नगर क्षेत्रमा 800 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। जिल्ला प्रशासन कार्यालयले पूर्वमा मुरबलवा गेट, पश्चिममा लालबकैया बाँध, उत्तरमा बबनहर र दक्षिणमा गौर भन्सार कार्यालयसम्मको क्षेत्र समेटेर कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालयले अवस्था बिग्रन नदिन गौरको नगर क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरिएको छ। हिजो साँझ बिहिबार साँझ जन्तीको विवादबाट सुरु भएको झगडाकै कारण गौर तनावग्रस्त बनेको हो। सरकारले रौतहटमा आवश्यक समन्वय गरी सुरक्षा व्यवस्था सुदृढ बनाउन जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएको छ। सिंहदरबारमा हिजो साँझ बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले रौतहटको घटनामा जिल्लाका सबै निकायको बीचमा उचित समन्वय कायम गरी सुरक्षा व्यवस्था सुदृढ बनाउन निर्देशन दिएको हो। बैठकले रौतहटको घटनामा सबै पक्षलाई सद्भाव कायम गर्न आह्वान गर्दै आवश्यक परे सुरक्षा व्यवस्था थप गर्ने निर्णय पनि गरेको छ। रौतहटको घटनामा गैरकानूनी कार्य गर्नेलाई कारवाहीको प्रक्रिया अघि बढाउन पनि रौतहट जिल्ला सुरक्षा समितिलाई निर्देशन दिइएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले जानकारी दिए। त्यस्तै निर्वाचन प्रचार प्रसारमा गैरकानूनी कार्य गर्नेलाई कडाइका साथ कानूनी दायरामा ल्याउने र सबै राजनैतिक दलहरूलाई आचार संहिता पालना गर्न आग्रह गर्ने निर्णय भएको प्रवक्ता काफ्लेले बताए।
गतिविधिहरू भएका छन् है, त्यो गतिविधिमा संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनलाई चाहिँ रौतहट जिल्ला सुरक्षा समितिलाई निर्देशन दिने निर्णय भएको छ। र सँगसँगै अर्को तराई क्षेत्रमा जुन अहिले सुरक्षाको संवेदनशीलताका विषयहरू सँगसँगै निर्वाचनको तयारीको अवस्था बुझेर आवश्यक सुरक्षा अवस्थाको विश्लेषणसहितको प्रतिवेदन पेश गर्नका लागि नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक र उमा प्रसाद चतुर्वेदीलाई चाहिँ खटाउने निर्णय भएको छ।
बैठकले तराई क्षेत्रका सुरक्षा अवस्थाको विश्लेषण गरी प्रतिवेदन पेश गर्न प्रहरीका अतिरिक्त महानिरीक्षक उमा प्रसाद चतुर्वेदीलाई खटाउने निर्णय पनि गरेको छ। सरकारले जेएनजी प्रदर्शनकै क्रममा घाइते भएकाको विवरण उपलब्ध गराउन स्वास्थ्य संस्थालाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जेएनजी आन्दोलनकै क्रममा छुट भएका घाइतेको विवरण उपचारमा संलग्न सबै स्वास्थ्य संस्थालाई तत्काल स्वास्थ्य मन्त्रालयमा उपलब्ध गराउन निर्देशन दिएको हो। जेएनजी आन्दोलनका घाइतेहरूको उपचार र राहतलाई प्रभावकारी बनाउन गठित समन्वय समितिले यही फागुन 15 गतेभित्र घाइतेको विवरण उपलब्ध गराउने निर्णय अनुसार मन्त्रालयले सबै स्वास्थ्य संस्थालाई निर्देशन दिएको हो। घाइतेहरूको सूचीकरण र वर्गीकरण र पुनः वर्गीकरण सम्बन्धी कार्य समयमै सक्नको लागि यही फागुन 1 गतेदेखि 15 गतेभित्र विवरण उपलब्ध गराउन भनिएको छ। फागुन 15 गतेभित्र आएका निवेदन उप छानबिन गरी घाइतेको अन्तिम नामावली सार्वजनिक गरिने मन्त्रालयले जनाएको छ। अहिलेसम्म 200 जना घाइतेको मात्र वर्गीकरण विवरण उपलब्ध भएको छ। उनले जेएनजी प्रदर्शनकै क्रममा धेरै घाइते भए पनि सामान्य घाइते भएकालाई केही सुविधा उपलब्ध नहुने भएकाले पनि सम्पर्कमा नआएको हुन सक्ने अनुमान छ। सरकारले जेएनजी प्रदर्शनकै क्रममा अति गम्भीर वर्गीकरणमा परेकालाई र ती घाइतेलाई स्याहार गर्नेलाई मासिक 9,000, गम्भीर घाइतेलाई मासिक 9,000 र मध्यम घाइतेलाई मासिक 4,000 उपलब्ध गराउने निर्णय गरेको छ। जेएनजी प्रदर्शनकै क्रममा 2,579 जना घाइते भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले पेट्रोलमा 10% इथानोल मिसाउने नीति कार्यान्वयनको चरणमा पुगेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री सिन्हाले स्वच्छ ऊर्जातर्फको महत्वपूर्ण कदमकै रूपमा पेट्रोलमा 10% इथानोल मिसाउने नीति कार्यान्वयनको चरणमा पुगेको बताएका हुन्। उनले पेट्रोलमा 10% इथानोल मिश्रण गर्दा नेपालबाट वार्षिक करिब 13 करोड़ लिटर अर्थात 6 अर्ब बराबरको पेट्रोलियम आयात घटाउन सकिने र यसबाट व्यापार घाटा कम गर्न सहयोग पुग्ने बताए।
पनि वार्षिक करिब 13 करोड लिटर पेट्रोलको आयात घटाउन सक्ने रहेछ। यसबाट झन्डै 6 अरब रुपियाँ बराबरको विदेशी मुद्राको बचत हुने अघि आइसकेको छ। म यसलाई विदेशी मुद्राको बचतको रूपमा भनेर भन्दा पनि नेपालमा पसिनाले कमाएको पैसा विदेश जानबाट बाँच्नेछ भन्ने कुराको रूपमा मैले यसलाई लिएको छु, जसले गर्दाखेरि एउटा स्थानीय तहमा पनि त्यति बचत भएको रकमले एउटा छुट्टै प्रकृतिको एउटा अर्थतन्त्र, अर्थचक्र भनौँ, अर्थचक्रलाई घुमाइदिन सक्नेछ।
मन्त्री सिन्हाले इथानोल उत्पादनको लागि उखु जस्तो कृषि उत्पादन बढ्ने, कृषि भूमिको उपयोग विस्तार हुने तथा आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग हुने उल्लेख गरे। कार्यक्रममा नेपाल ओइल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले पेट्रोलमा 10% इथानोल मिसाउने नीति कार्यान्वयनको चरणमा पुगेको भन्दै पूर्ण कार्यान्वयनमा आउन 1.5 वर्षसम्म समय लाग्ने जानकारी दिए। निर्वाचन आयोगले देशव्यापी रूपमा मतदाता शिक्षा कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाएको छ। निर्वाचनलाई बढी भन्दा बढी सहभागितामूलक बनाउने र बदर प्रतिशत घटाउने उद्देश्यका साथ मतदाता शिक्षा कार्यक्रम सञ्चालन भइरहेको हो। आयोगले यही फागुन 3 गतेदेखि 17 गतेसम्म देशभरका 753 स्थानीय तहका 6743 वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालित भएको जनाएको हो। आम मतदाताको बस्ती तथा घर दैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्व र मतदान प्रक्रियाबारे मतदातालाई जानकारी गराउने कार्य खटिएका स्वयंसेवकबाट भइरहेको आयोगले उल्लेख गरेको छ। मतदाता शिक्षा कार्यक्रम प्रयोजनको लागि आयोगले स्थानीय तहमा यसअघि तोकेको सम्पर्क व्यक्तिलाई नै निर्वाचन मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ता तोकी अभिमुखीकरण कार्यक्रम समेत सम्पन्न भइसकेको छ। यस्तै निर्वाचन आचार संहिताको उल्लंघन हुने गरी मिथ्या तथा भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न तथा गैर कानूनी कार्य गर्ने व्यक्ति र संस्थालाई नियामक निकायसँगको सहकार्यमा कानूनको दायरामा ल्याउन आयोगले अधिकतम प्रयास गरिरहेको जनाएको छ। हानिकारक सूचना उत्पादन एवं सम्प्रेषण गर्ने 290 कन्टेन्ट उत्पादक र सम्प्रेषकलाई विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारवाहीको लागि नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी गरिएको छ। त्यस्तै 11वटा दूरसञ्चार प्राधिकरण ऐन बमोजिम कारवाही गर्न नेपाल दूरसञ्चार प्राधिकरणमा पठाइएको छ। 65वटालाई प्रेस काउन्सिल ऐन बमोजिम कारवाहीको लागि प्रेस काउन्सिल नेपालमा र एकवटालाई विज्ञापन ऐन बमोजिम कारवाहीको लागि पठाइएको आयोगले जनाएको छ। प्रतिनिधि सभा निर्वाचनको लागि सप्तरी 2 मा पनि चुनाव प्रचार प्रसार तीव्र बनेको छ। विभिन्न दल र स्वतन्त्र उम्मेद्वार मतदाताको घर दैलो पुगेर मत माग्न अहिले व्यापक रूपमा लागेका छन्। यसै विषयमा थप जानकारी दिन हाम्रा मध्य प्रदेश ब्युरो प्रमुख वैद्यनाथ यादव प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ कार्यक्रममा यहाँलाई स्वागत छ। म वैद्यनाथ यादव। दर्शकवृन्द, अबको केही दिनपछि निर्वाचन हुन गइरहेको छ। जति जति फागुन 21 नजिकै छ, उम्मेदवार मात्र होइन आम मतदाताको चासो त्यत्तिकै रूपमा अगाडि बढेको देखिन्छ र देश अहिले चुनावी मैदानमा होमिएका छन् भने उम्मेदवार र आम मतदाता बीच प्रश्नको चर्काचर्की हुने गरेको हामीले पाएका छौँ। दर्शकवृन्द, सप्तरीको क्षेत्र नम्बर 1 देखि 4 सम्म यति बेला चुनावी माहौल तातिएको छ, सरगर्मी बढेको छ। म सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2, जहाँ राष्ट्र अन्तर्राष्ट्रिय समुदायको नजर केन्द्रित छ, जहाँ 1,09,522 मतदाता रहेको छ, 68वटा मतदान स्थल रहेका छन् भने 130 भन्दा बढी मतदान केन्द्र रहेको सप्तरी 2 मा जसपा नेपालका वरिष्ठ नेता तथा उम्मेदवार उमेश कुमार यादव चुनावी प्रतिस्पर्धामा छन्। उहाँ सँगसँगै नयाँ र पुराना दल पनि चुनावी स्पर्धामा जोडिएका छन् र यो क्षेत्रमा घर दैलो गरिरहँदा म सप्तरीको क्षेत्र नम्बर 2 को यो तिलाठी कोइराड़ी गाउँपालिका वडा नम्बर 5 को यो कुसामा छु, जहाँ एकजना हामीसँग वृद्ध मतदाता हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। उहाँ के यो ठाउँको समस्या के रहेको छ? बाबा अपने यी बता दिय, अहाँ एबी न्यूज टेलिभिजन के प्रत्यक्ष प्रसारण छी, अपने के शुभ नाम की भेलै?
हमर नाम नन्दी कंग भेल।
नन्दी जी, अहाँके एहि ठाउँ के वर्षो वर्ष समस्या की छै से कनि हमरा बता दिअ न, हमर दर्शक आम देशवासी के अपने।
समस्या इएह छै सर जे मने कहैके मतलब सब बात हम कहिए देलियै जे मने कहैके मतलब से नेता सब आबै छै, मने नीक बोली वचन बोलै छै, जीत लै छै, आ जीतै छै तऽ घुरि कऽ एको दाइ नहि आबै छै। तऽ हँ केना भेल नहि भेल, जे केना करऽ पड़तै नहि करऽ पड़तै, कोन विकास करऽ पड़तै कोन विकास नहि करऽ पड़तै, एको दाइ घुरि कऽ नहि आबै छै। जहिना एहिठामसँ जीत कऽ जाइ छै तहिना गेले रहै छै। तऽ इएह बात अपना सबके कहलियै सर जे अपना सबके एलियै ठीक छै, अपना जुटल नहि रहियै, जुटल एलियै ठीक छै, हमरा सबके जे सहयोग करऽ पड़तै करै लए तैयार छियै, लेकिन अपना सब हमरा सबके कोनो भावसँ विकास करि दिअ। जे हमरा सबके नाप पार होइत रहियै या नाप पार नहि छै, एकटा झलंगा पुल छै, कहुना कऽ जाइ छी आबै छी, इज्जत बचल यऽ।
तर बाबा एहि क्षेत्र से एहिसँ पहिने जनमत पार्टी के राष्ट्रीय अध्यक्ष भी जीतल गेल छै, सीके रथ, ओकरा नहि कहलियै अपना सब पुल बना देलक?
सबके कहलियै, बहुत के कहलियै, सीके रथ के कहलियै, जते नेता जीत के
मुख्यमंत्री एहि क्षेत्र के गाउँपालिका के मुख्यमंत्री
जते नेता जीत के सर गेल ने एहिठाम से टोटल नेता कहलियै हमरा के पैसा के हमरा के विकास करू, तहिना जाइ छै एहिठिना से गेलै तऽ घुरि के एको दाइ नहि आब। एहने एक दा बाजा लए कऽ आयत, एना एना दू चोट देत, ओतऽ क्रिया खायत ओतऽ क्रिया खायत, तऽ क्रियाके कोनो वैल्यू आ तब जे जायत तऽ घुरि के एको दाइ नहि आयत, एको दाइ।
समयके लेल बहुत बहुत धन्यवाद। ग्रीष्मा जी उहाँ हुनुहुन्थ्यो यहाँका एकजना स्थानीय बासिन्दा मतदाता जसले आफ्नो पीडा आफ्नो गुनासो नेताप्रति राखेको थियो। म यसै सन्दर्भमा यही क्षेत्रका उम्मेदवार जो पूर्व सिँचाइ मन्त्री भइसकेका छन् र अहिले हाल चाहिँ उहाँ जसपा नेपालबाट उम्मेदवारी दिनुभएको छ, म यहाँलाई एबी न्युज खबरमा स्वागत गर्दछु।
धन्यवाद।
उमेशजी, तपाईँ यो क्षेत्रको उम्मेदवार जनतामा आउनुभएको छ, मत माग्न घर दैलो गरिराख्नु भएको छ, यो कुसाय पुग्नु भएको छ, अब चुनाव पनि नजिकै छ, यति नजिकै जाँदाखेरि आम जनताको तपाईँले सोध्ने प्रश्न के हो, अलिकति यो प्रश्न पारिदिनुहोस् त।
सबभन्दा पहिले अहिले भर्खरै एकजना वृद्ध बाबाले सोध्नु भएको प्रश्न पनि सुन्नुभयो। यस्तै विकास निर्माणसँग जोडिएका प्रश्न, आफ्नो समानुपातिक पहुँच र प्रतिनिधित्वका प्रश्न, आफ्नो पहिचानका प्रश्न, बेरोजगारीका प्रश्न, गाउँघरमा सरकारी विद्यालय र स्वास्थ्य क्षेत्रसँग जोडिएका प्रश्न, कृषि क्षेत्रसँग जोडिएका प्रश्न, धार्मिक स्थलहरूसँग जोडिएका प्रश्नहरू लगायत स्थानीय रूपमा देखिएका प्रश्नहरूदेखि लिएर राष्ट्रिय सरोकारका विषयवस्तुहरू पनि जनताले उठाउँदै गरेको स्थिति छ र यसरी उठाउँदै गर्दा हामीलाई पुरा खुसी हुन्छ। म त अत्यन्त प्रफुल्लित हुन्छु, किनकि उत्पीडित जनताहरूले राज्यसँग प्रश्न गरोस्, उत्पीडित जनताहरू, सताइएका जनताहरूले बादशाहहरूसँग आँखामा आँखा जुदाएर कुरा गर्न सकोस्। अब कोही बादशाह यहाँ छैनन् र यसरी प्रश्न गर्दा हामीले जनयुद्ध, जनआन्दोलन, मधेस विद्रोहको ऐतिहासिक राजनीतिक उपलब्धिलाई हेरिरहँदा, भोगिरहँदा आनन्दित हुन्छौँ।
तर यो क्षेत्र जहाँबाट तपाईँ चुनाव लडिराख्नु भएको छ तिलाठी कोइराड़ी, वर्षौंदेखि अपहेलित उपेक्षित क्षेत्र हो। यहाँ बाढी पहिरो हमेसा यहाँका जनताहरू बाढी पहिरोबाट पीडित हुँदै आउने होइन, बाटोघाटोको समस्या, कृषिको चाहिँ सिँचाइको समस्या लगायतका समस्या हुँदाखेरि तपाईँले यसलाई कसरी अगाडि लिएर जानुहुन्छ उमेशजी?
बैजनाथजी, म तपाईँलाई स्मरण गराउँ, म सिँचाइ मन्त्री भएकै बखतमा खाँडो नदी नियन्त्रण योजनालाई अगाडि बढाएँ। महुली नदीलाई जनताको तटबन्धमा समावेश गरेर पर्याप्त बजेट छुट्याएर कामलाई अगाडि बढाएँ। आज महुली नदी नियन्त्रण भइदिएको भए र खाँडोको तल्लो बेल्टको काम अगाडि बढिदिएको भए मलाई लाग्छ यो क्षेत्रका जनतालाई बाढीबाट धेरै राहत पाउँथे र मेरो बहिर्गमनसँगै ती कामहरू सबै स्थगित भएका छन्। दोस्रो, यहाँको जनताले एउटा पुलको प्रश्न उठाउनुभयो, यो कुसाहा नदीको पुलको प्रश्न उठाउनुभयो। मैले उहाँहरूलाई भने, हेर्नुहोस्, रमपुरा मलनियाका जनता जो अहिले हनुमाननगर 14 वडा हो, हनुमाननगर नगरपालिकाको, त्यहाँको जनताले मलाई चुनाव जिताएको समयमा मैले त्यहाँ एउटा होइन दुईटा पुल बनाइदिएको छु र त्यही आग्रह उहाँहरूलाई सोध्नुहोस् कि मैले बनाएको छु अथवा छैन, झुटो हो कि साँचो हो सोध्नुहोस्। मैले त्यो बनाएको छु र मैले उहाँहरूलाई त्यही वचन दिएँ, तपाईँहरूको उत्पीडनको विरुद्धमा र राजनीतिक अधिकारको लागि त लड्दै आएको हो र लड्दै जाने पनि छु र सँगै यो जिता नदीमा कुसामा जो पुल वर्षौँदेखि बनेको छैन, अधुरो छ, अपुरो छ, त्यसलाई पूर्णता गर्ने काम जसरी रमपुरा मलनियामा मैले गरेँ त्यसै गरी म यहाँ पनि पुरा गर्छु। तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, उहाँहरूले सहयोग गर्ने, मैले पुल बनाउने।
उमेशजी, तपाईँ सँगसँगै यहाँ चाहिँ जनमत पार्टीका राष्ट्रिय अध्यक्ष लगायत नयाँ भनिएका दलहरू जुन यो भदौ 23-24 को जेनजी आन्दोलनबाट जुन दलहरू आएको छ, त्यसले गर्दा यो आम जनमा एक किसिमको जताततै एक किसिमको चाहिँ उहाँहरूप्रतिको आक्रोश के अरे एक किसिमको सहानुभूति बढेको देखिन्छ। यो परिप्रेक्ष्यमा तपाईँले यो यसपालिको चुनावमा आफू निर्वाचित हुने र भएका यहाँका चाहिँ सडक सञ्जालदेखि लिएर विभिन्न समस्याहरूलाई कसरी अगाडि लिएर जान्छ, यति सहज छ तपाईँले यो चुनाव जित्नलाई? यहाँ
सबैभन्दा पहिले उहाँ कोही एउटा निश्चित पार्टीको अध्यक्ष हुने बित्तिकै त्यो सिङ्गो देशको अध्यक्ष हुँदैन। देशको अध्यक्ष हुनको लागि राष्ट्रिय अध्यक्षै हुन्छ, त्यो राष्ट्रपति हुन्छ। यो कुरोलाई यसरी हामी बुझौँ। दोस्रो, योभन्दा अगाडि नै उहाँ निर्वाचित हुनुभएको थियो। निर्वाचित भएको समयमा उहाँले कुनै नयाँ काम गर्न सक्नु भएन। आश्वासन र सपना थुप्रै बाँड्नुभयो र काम केही गर्नु भएन। जनतालाई झुक्क्याएको जस्तो जनतालाई नै अनुभूति भइरहेको छ। त्यो हिसाबले जनआकर्षण होइन, जनआक्रोश उहाँप्रति बढिरहेको छ। दोस्रो कुरो, तपाईँले नवयुवाहरूको आन्दोलनपछि जन्मेका राजनीतिक दलको बारेमा भन्नुभयो। थुप्रै राजनीतिक दलहरू जन्मेका छन्, तर एउटा रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ जस्तै सिंहदरबार, अदालत, पुरातत्व विभाग र सिङ्गो देश जलिरहँदा, सिङ्गो काठमाडौँ जलिरहँदा, सिङ्गो त्यहाँको व्यापारिक प्रतिष्ठानहरू जलिरहँदा तत्कालीन काठमाडौँका मेयरले मोबाइलको स्विच अफ गरेर कहाँ ऱ्यापर गाउन गएका थिए र त्यो रोमको निरो जस्तो लाग्दैन होइन। त्यस्ताहरूलाई नयाँ नभनौँ, तिनीहरू नयाँ नै होइनन्, तिनीहरू घोर दक्षिणपन्थी शक्ति हुन् र ती घोर दक्षिणपन्थी शक्तिहरू लोकप्रियतावादको नारा दिएर फाँसीवादको, यो देशमा फाँसीवादको कसरी अभ्यास गर्ने र वैदेशिक शक्तिहरूलाई कसरी यो देशको क्रीडास्थल बनाइदिने, रणभूमि मैदान बनाइदिने शक्तिहरू नयाँ हुनै सक्दैनन्। तिनीहरू फाँसीवादका मतियार हुन् र घोडा हुन्। तसर्थ तिनीहरूप्रति जनआकर्षण होइन। तपाईँ हेर्दै जानुहोस्, फागुन 21 पनि आउँदैछ, रिजल्ट पनि आउँछ नै। जसपा नेपालका केन्द्रीय अध्यक्षज्यूले माननीय उपेन्द्रज्यूले रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, मधेस कृषि विश्वविद्यालय लगायतका योजनाहरूलाई अगाडि बढाउनु भएको, इन्जिनियरिङ र नर्सिङ क्याम्पसको तपाईँलाई भौतिक पूर्वाधार निर्माण गर्नुभएको र ठुल्ठुला सडक योजनाहरूलाई अगाडि बढाउनु भएको र म स्वयं सिँचाइ मन्त्री हुँदा समृद्ध तराई मधेस सिँचाइ विकास विशेष कार्यक्रम, तराई मधेस बाढी व्यवस्थापन लगायतका थुप्रै यहाँ सिँचाइका योजनाहरूलाई अगाडि बढाएका थिएँ। हाम्रो हार सँगसँगै ती सब स्थगन छन्। ती स्थगित योजनाहरूलाई अगाडि बढाउन र पूर्णता दिन जनताले जसपा नेपालको प्रतिनिधि र जसपा नेपाललाई मत दिएर जिताउने छ।
अन्तमा उमेशजी, जसरी यो चुनावमा मधेसको यो चुनावलाई कसरी लिएको छ भने हरेक वर्ष यो चुनाव कतै न कतै जातिवाद, नातावाद, कृपावाद र मनी मसलतर्फ नै केन्द्रित भएर जान्छ। यस वर्ष पनि त्यही हुने हो कि भने यहाँलाई के लाग्छ? जसको चाहिँ तल्लो जात होइन, उच्च र तल्लो जात, उपल्लो जात, निच उच्चको कुरा, जातिवाद, कृपावादका कुरा पनि हाबी भइरहेको अवस्थामा यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
तपाईँ यसरी हेर्दै जानुहोला, हेर्नुहोस्, अब यहाँ कसैको ससुरा राजनीतिमा उदाएका छन् र त्यसले आफ्नो ज्वाइँलाई अगाडि बढाउँदैछन्, कसैको बाउ अपर राष्ट्र सभामा पुगेका छन् र त्यसले आफ्नो छोरोलाई फेरि कसरी अगाडि बढाउने कुरो गरिरहेका छन्, कोही आफ्नो दाई अब नेता हुने बित्तिकै, भाइ नेता हुने बित्तिकै दाईलाई कसरी प्लान्टेड गरेर राजनीतिमा अगाडि बढाउने कुरा गर्दैछन्। न मेरो दाई, न मेरो भाइ, न मेरो बुबा, न मेरो बाजे कोही नेता।
तर उमेश यादव पनि चौतर्फी घेराबन्दीमा पारिँदैछ भने आम चर्चा चलिरहेको छ।
मलाई त्यो रिएक्सनरीहरूको घेराबन्दीको मलाई कुनै डर छैन र मलाई रक्षा गर्ने रक्षा कवच छ।
यहाँका गरी खाने जनता हुन्, उत्पीडित जनता हुन्, आम मधेसी जनता हुन्, आम सप्तरीका मतदाता हुन्। क्षेत्र नम्बर 2 का जनता र मतदाताहरू नै मेरा रक्षा कवच भएको हुनाले मलाई कुनै पनि घेराबन्दी र आक्रमणको रत्तीभर पनि शङ्का र डर छैन। हामी जित्छौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
जितको शुभकामना तपाईँलाई। जितेर फेरि एबी न्युज टेलिभिजनको यसरी प्रत्यक्ष प्रसारणमा जुड्नुहोला। तपाईँलाई अग्रिम शुभकामना छ।
धन्यवाद।
समय दिनुभयो, धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सप्तरीको क्षेत्र नम्बर 2 तिलाठी कोइलाडी वडा नम्बर 5 कुसाबाट उमेश कुमार यादव, जो जनयुद्धबाट उदाएका नेता हुन् र पूर्व शिक्षा मन्त्री समेत भइसकेका छन्। र तिलाठी कोइलाडी गाउँपालिका यस्तो गाउँपालिका हो जहाँबाट गणतन्त्रका पहिलो बिगुल फुक्ने रामराजा प्रसादको जन्म यही ठाउँमा भएको छ भने गान्धीवादी नेता गजेन्द्र प्रसाद सिंहदेखि लिएर भारतको स्वतन्त्रता आन्दोलनमा सघाउने वीर योद्धाहरूको जन्म यही गाउँपालिकाबाट भएको छ। एबी न्युज खबरबाट बिदा दिनुहोस्। खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
दुई समुदाय बीचको विवाद साम्य नभएपछि रौतहटको गौरमा आज पनि कर्फ्यू। विवाद बढाउन भूमिका खेलेको आरोपमा 23 जना पक्राउ। प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार तीव्र। उम्मेद्वार विभिन्न एजेन्डा लिएर मतदाताको घर दैलोमा। महोत्तरीको बर्दिवासवासीले रेलमार्गको मुआवजा अझै पाएनन्। अर्को सातादेखि निर्माण रोक्ने चेतावनी। भूमध्य सागर हुँदै युरोप प्रवेश गर्न लागेका आप्रवासी सवार डुङ्गा दुर्घटना। कम्तीमा 8 जनाको मृत्यु, कैयौं बेपत्ता। र टी20 विश्वकपको सुपर 8मा आज श्रीलंका र इङ्ल्यान्ड भिड्दै। अर्को खेलमा भारतले दक्षिण अफ्रिकाको सामना गर्ने। अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचनपछि नयाँ समझदारीका साथ मुलुकलाई अघि बढाउनु पर्ने बताएका छन्। रूपन्देही 1 का राप्रपा उम्मेद्वार प्रज्वल बोहराको प्रचार प्रसारको लागि रूपन्देहीको धकधईमा आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष लिङ्गदेनले 84को निर्वाचन 82मा गरेर मात्रै मुलुकको समस्या हल नहुने भन्दै निर्वाचनपछि सबै पक्षलाई मिलाएर नवीनतम समझदारीका साथ देशलाई अघि बढाउनु पर्ने बताएका हुन्। उनले निर्वाचन अघि नै राजा, राजनैतिक दल र नवयुवा पुस्ताबीच नवीनतम सम्झौता हुनुपर्नेमा राप्रपाले जोड दिए पनि कसैले नसुनेको बताए। अध्यक्ष लिङ्गदेनले मुलुकमा राष्ट्रिय समझदारी कायम गर्नको लागि दबाव पुग्ने किसिमले मतदान गर्न आग्रह समेत गरे।
देशको स्थिति एकदमै बिग्रिएर गएको छ। अब पनि तपाई नेताहरूले र खास गरी सत्तामा बस्नेहरूले नयाँ समझदारी गर्नु भएन, आफ्नो गल्ती सच्याउनु भएन भने देश दुर्घटनामा जानेवाला छ र तपाईहरू भाग्नुपर्ने परिस्थिति आउँछ भन्दाखेरि मेरो प्रतिवाद गर्दै उभिएर के जवाफ दिए कि हामी त बुढा भयौँ, भाग्न सक्दैनौँ।
अध्यक्ष लिङ्गदेनले उम्मेद्वारले घर दैलोमा आएर नमस्कार गर्ने दिन फागुन 21 सम्म भएकोले सोचेर मात्र आफ्नो मत सदुपयोग गर्न अनुरोध गरे। उनले निर्वाचनपछि बलियो शक्ति भई राप्रपाले नवीनतम समझदारी दिने अवस्था सृजना गर्ने दावी पनि गरे। प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै गर्दा सुदूरपश्चिमको डोटीमा चुनावी प्रतिस्पर्धा पनि तीव्र बन्दै गएको छ। 2074 र 79को निर्वाचनमा विजयीहरू कैलाली कञ्चनपुर झरेकै बेला हुन लागेको निर्वाचनमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा र रासोपाका पाका र अनुभवी तथा उमेरले युवा उम्मेद्वार बीच चौपक्षीय प्रतिस्पर्धाको आंकलन गरिएको छ। दलका उम्मेद्वारले विगतमा गरेको काम धनगढी दिपायल द्रुत मार्ग र सुशासन सहितको एजेन्डा सहित घर दैलो अभियान गरिरहेका छन्।
सुशासनको लागि, समृद्धिको लागि, परिवर्तनको लागि, यो जनताको, डोटेली जनताको आवाज यहाँको विकासको लागि। राजधानीको लडाइँ पनि लडेको, डोटीको राजधानी जाँदाखेरि 64 दिनसम्म आन्दोलन गरेको। म यसै माटोमा छु, यहीँ हुर्किएको छु, यहीँ काम गरिराखेको छु धेरै क्षेत्रमा। यहाँका जनताहरूका मुद्दै उठाइराखेको छु।
मतदाता भने इतिहास बोकेको दिपायलबाट प्रदेश राजधानी तराई झरेकोमा असन्तुष्ट देखिन्छन्। यसैगरी ग्रामीण ठाउँमा अझै पनि राम्रो टेलिफोन सेवा समेत नलाग्ने समस्याका साथै बिजुली, पुल लगायतका भौतिक पूर्वाधार र रोजगारी समस्याकै रूपमा रहेको बताउँछन्।
हाम्रो 6 नम्बर वडालाई देखेको छैन कि वा हेरेको छैन किन होला, हामी भोट कसैलाई पनि दिँदैनौँ। जारमघाट पुलको एउटा आवश्यक छ, अर्को एम्बुलेन्सको पनि आवश्यक छ। हामी महिला मान्छे भयौँ, डेलिभरीको समस्या छ। हामीले एम्बुलेन्स उता बटिकेदारबाट वा जोराल गाउँपालिकाबाट मागाउनु पर्छ। त्यही भएर हामी कसैलाई हाम्रो माग पुरा नहुन्जेलसम्म हामी कसैलाई भोट दिँदैनौँ।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि डोटीमा 9 राजनैतिक दलका 9 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। कंग्रेसबाट भरत बहादुर खड्का, एमालेबाट दीपक बहादुर धामी, राष्ट्रिय स्वतन्त्र पार्टीका नरेन्द्र बहादुर खड्का, नेकपाका त्रिलोचन भट्ट, राप्रपाका खड्ग बहादुर अग्रवाल लगायत मुख्य प्रतिस्पर्धामा छन्। 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा डोटीमा समानुपातिकतर्फ 22,000 बढी मत पाएका कंग्रेस र एमाले बीच 6 मतको मात्र अन्तर थियो। माओवादीले 6,924 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 1,248 मत पाएको थियो। डोल्पाको त्रिपुरा कोटमा फागुन 21 को निर्वाचनलाई लक्षित गरी युवाहरूको वृहत भेला गरिएको छ। भेलामा सहभागी युवाहरूले अब पुरानै नभएर नयाँ नेतृत्व चयन गर्नुपर्ने स्पष्ट सन्देश दिएका छन्। कार्यक्रममा सहभागी युवाहरूले दोहोरिदो नेतृत्व अब स्वीकार्य नहुने बताउँदै जनताको साझा एजेन्डामा आधारित नयाँ नेतृत्व चयन गर्नुपर्नेमा जोड़ दिएका छन्। उनीहरूले मत माग्न आउने प्रत्येक उम्मेद्वारसँग प्रत्यक्ष प्रश्न गरी स्पष्ट एजेन्डा बुझाउनु पर्नेमा पनि जोड़ दिएका छन्। कुनै दल विशेष नभएर जनताको हितमा काम गर्न सक्ने सक्षम र जवाफदेही नेतृत्व चुन्नुपर्ने युवाहरूको भनाइ छ।
भेडा जनता भनेर एउटा नयाँ भाष्य उत्पादन भएको छ कि अहिले भेडा, जस्तै अब जसले जति पैसा दियो त्यसकै पछि लाग्ने भेडा जनता हुन् डोल्पाली भन्ने एउटा भाष्य उत्पादन भएको छ। अब यसलाई कसरी हामीले अन्त्य गर्ने भन्ने कुरा नेताहरूले जस्तै व्यक्तिगत योजना दिनुभएको छ, जस्तै होमस्टेहरू छन् धेरै, दुई चारजनाको नाम नभनौँ, उहाँहरूको होमस्टे, यो चाहिँ हामीले अबको नेतृत्व गरेर जानेहरूले यसलाई चाहिँ सरकारी गर्नुहुनेछ भन्ने हामीले पनि चाहेको छौँ।
हामीले आवश्यकता के छ, मेन एजेन्डाहरू के छ भनेर लिने खालको चाहिँ हुनु पर्यो। त्यसलाई अब हेपेर चेपेर दबाबमा राखेर जनतालाई चाहिँ त्यस्तो नेतृत्वको आवश्यकता छैन। जनताको मत मस्तिष्कमा बस्ने नेतृत्व चाहिँ हुन आवश्यकता छ।
भेलामा त्रिपुरा सुन्दरी युवा क्लबका अध्यक्ष पूर्ण हमालले युवाहरूको आवाजले डोल्पामा नेतृत्व छनौटको स्पष्ट दिशा निर्देश गरेको बताए। उनले रकमकै प्रभावमा नभएर जनताको साझा एजेन्डा र विकासको दृष्टिकोणकै आधारमा नयाँ नेतृत्व चयन गर्नुपर्ने औल्याए।
उसले चाहिँ हामीलाई चाहिँ चेतनशील व्यक्ति निर्माण गरोस्। हामीले ल 1000 रुपियाँ दिएँ भनेर 1000 रुपियाँ गोजी हालेर उसलाई चाहिँ हामीले चाहिँ आँखा चिम्लेर चाहिँ उसलाई चाहिँ हामीले उसको चाहिँ पछि लागेर उसका चाहिँ गुणगान गाउने होइन कि हामीलाई चेतनशील सत्यलाई सत्य असत्यलाई असत्य हुने व्यक्ति निर्माण गर्ने हामीले नेतृत्व खोजिरहेका छौँ। र नेतृत्व परिवर्तन होस्, पहिलो कुरा त हामीले पूर्व नेतृत्वहरू देखिसकेको अवस्था हुँदाखेरि नेतृत्व परिवर्तन होस् र हामी युवाले हामी सुरुवात गर्नेछौँ एक नम्बर वडाका युवाले कि हामी भेडा होइनौँ, हामी मानिस हौँ, हामी असल व्यक्तिलाई चाहिँ हामी चाहिँ भोट हाल्छौँ भन्ने कुरा।
सचेतना कार्यक्रम मार्फत युवाहरूलाई मत बिक्री नगरी साझा विकासको मुद्दामा प्रश्न उठाउने र जवाफदेही नेतृत्व चयनमा एकजुट हुन आह्वान गरिएको परिवर्तन डोल्पाका संयोजक रूपक कुलालले बताए।
नगरपालिकामा हेर्ने हो भने चुनाव मात्रै हुँदैन, यहाँ त तपाईँको पैसाको राजनीति हुन्छ, चाहिँ ध्वजा छाउने, रक्तिया ढाल्ने लगायतको विकृति पनि देखिन्छ। हाम्रो यो सचेतना कार्यक्रम आज त्रिपुरा सुन्दरी नगरपालिका एकका युवाहरू बीच एक किसिमको छलफल भयो। हामी यो नगरपालिका भरि पनि गरौँला। हामी चाहिँ अब पैसामा भोट नहालौँ, हैन, विकास र मुद्दाको प्रश्न गरेर प्रश्नको जवाफदेहिता नेतृत्वलाई बनाऊ। भोलि जसले जनताले जिताउँछन् त्यसलाई त सबैले स्वीकार्नुपर्छ, तर हिजोको दिनमा डोल्पा जिल्लाले जिताएको नेतृत्वको हामीले कुरा गर्दा हाम्रो अपेक्षा धेरै हो या त यो जिल्लाको आवश्यकता धेरै हो, त्यो किसिमको जनताले डेलिभरी पाएको चाहिँ देखिँदैन।
कार्यक्रमले युवाहरूलाई आफ्नो अधिकार र जिम्मेवारीबारे सचेत बनाउँदै आगामी निर्वाचनमा सक्रिय र विवेकपूर्ण सहभागिताको वातावरण सृजना गरेको आयोजकको विश्वास छ। कार्यक्रममा त्रिपुरा सुन्दरी नगरपालिका 1 अन्तर्गत रल्ली, गल्ली, करेली काँडा र बगर बजार क्षेत्रका युवाहरूले उल्लेख्य सहभागिता जनाएका थिए। नेपाली कंग्रेसका सभापति गगन थापा आफू उम्मेद्वार रहेको सर्लाही क्षेत्र नम्बर 4 मा घरदैलो अभियानमा व्यस्त भएका छन्। घरदैलो अभियानकै क्रममा थापाले मतदाताको समस्या सुनेर समाधान गर्ने प्रतिबद्धता जनाइरहेका छन्। घरदैलीकै क्रममा मतदाताले गगन सामु आशा र प्रश्न दुवै राखेका छन्। उनीहरूले रोजगारी, सडक, बाढी नियन्त्रण जस्ता मुद्दा प्राथमिकताका साथ उठाएका छन्।
देशको जनमत, नेपाली मनको मत। हामी अहिले इलेक्सन एक्सप्रेसमा छौँ र देशभरिको आकर्षणको केन्द्र बनेको सर्लाही क्षेत्र नम्बर 4 मा हामी आइपुगेका छौँ र यस क्षेत्रबाट नेपाली काङ्ग्रेसका सभापति गगन थापाले उम्मेदवारी दिइसक्नु भएको छ र उहाँ अहिले घर दैलो कार्यक्रममा होम्नु भएको छ। घर दैलो कार्यक्रममा हामी उहाँको आइसकेका छौँ र यसै सन्दर्भमा हामी यस क्षेत्रका उम्मेदवार गगन थापासँग एकछिन कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सर नमस्कार। मध्य प्रदेशको 32वटा निर्वाचन क्षेत्रमा यो निर्वाचन क्षेत्रमा तपाईँ विजय भएर आइसकेपछि यो क्षेत्रको लागि के के काम गर्नुहुन्छ जनता जान्न चाहन्छ र तपाईँको प्रतिबद्धता के छ सर?
यहाँभित्र मेरो टिमले 15 दिन लगाएर यहाँको पूर्वाधार, यहाँको सिँचाइ, यहाँको कृषि, यहाँको विद्यालय, स्वास्थ्य सबैको के के गर्नुपर्ने कामहरू भनेर सूची तयार गरिसकेको छ। त्यसलाई अब प्राथमिकताका आधारमा लगातार मैले त्यसमा काम गर्दै जाने हो।
अहिले गगन थापा आफै अब घर दैलोमा हुनु भएको छ। उहाँ जनताको घर घरमा गएर अब उहाँले मत मागिराख्नु राखेको अवस्था छ र उहाँको प्रमुख मुद्दाहरू, एजेन्डाहरू के छन् भने शिक्षा र स्वास्थ्यमा खास गरेर एक किसिमको बुस्ट नै गर्नुपर्छ, धेरै विकास गर्नुपर्ने उहाँले औल्याउनु भएको छ। र गगन थापाले के बताउनु भएको छ भने मध्य प्रदेशको 32वटा निर्वाचन क्षेत्रमध्ये यो जुन सर्लाहीको 4 नम्बर क्षेत्र छन्, यो क्षेत्रलाई हामी नमुना क्षेत्रको रूपमा बनाउने छु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हेभी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
सीमावर्ती जयनगरदेखि जनकपुर हुँदै बर्दिवाससम्म निर्माणकै क्रममा रहेको दक्षिण उत्तर रेलमार्गको काम फेरि रोकिने भएको छ। बर्दिवास खण्डमा रेलको लेक र प्लेटफर्मका लागि अधिग्रहण गरिएको जग्गाको मुआवजा नदिएको भन्दै पीडित किसानले रेलको काम रोक्ने चेतावनी दिएका हुन्। मुआवजा छिटो नदिए अर्को सातादेखि रेलवेको निर्माण कार्यमा अवरोध गरिने र काठमाडौँ स्थित रेल विभागमा धरना दिने उनीहरूले बताए। रेल विभागको महाप्रबन्धक फेरिए लगत्तै अघिल्ला महाप्रबन्धक अजय मूलको पालामा अघि बढेको मुआवजाको प्रक्रिया नयाँ महाप्रबन्धक हरि पोखरेल आएसँगै शून्यबाट फेरि कागजी प्रक्रिया थालिएको हो। मुआवजा लिन किसान दिनहुँ रेल विभाग धाउँदा पनि सुनवाई भएको छैन। करिब 2 महिना अघि रेल विभाग, बर्दिवास नगरपालिका र पीडित किसान बीच बर्दिवास स्टेशन क्षेत्रमा निर्माण कार्य अगाडि बढाउने र किसानहरूले अवरोध नगर्ने निर्णय भएको थियो। तर यति धेरै समय बित्दा पनि बर्दिवासमा रेलवेको प्लेटफर्मको निर्माण सुस्त छ। किसानलाई मुआवजा दिने मामिलामा रेल विभाग गम्भीर नरहेको पीडितहरूको आरोप छ। नम्बरी जग्गाबाट बाटो निर्माण गरिए पनि रेल विभागले बाटोलाई शाखा बाटोको रूपमा मुआवजा दिएको छैन। सीमाङ्कन नगरी अधिग्रहण गरिएको जग्गामा पनि निर्माण सामग्री थुपारिएको छ। रेल विभागले बर्दिवास र भंगहाका 14 घर धनीको मुआवजा र खोल्सी पानीको प्राविधिक त्रुटि भएको मुआवजा सम्बन्धमा विभागका तत्कालीन महाप्रबन्धक मूलले 5-6 महिनासम्म अध्ययन गरी भौतिक मन्त्रालय तथा गृह मन्त्रालय मार्फत जिल्ला प्रशासन कार्यालय महोत्तरीलाई पत्र पठाएका थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा विभिन्न जिल्लाबाट चालु आर्थिक वर्ष 2082-83 को पुष मसान्तभित्र 2000 भन्दा बढी उजुरी दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवासले जनाएअनुसार चालु आर्थिक वर्षको 6 महिनाभित्र 2525 उजुरी दर्ता भएको र त्यसमा 812वटा उजुरीहरू फर्च्यौट भएको जनाइएको छ। 1713 उजुरीहरू छानबिनकै क्रममा रहेको छ। कुल दर्ता भएका उजुरीमध्ये 72.61% स्थानीय तहमा सम्बन्धित छ। 208 उजुरीको विस्तृत अनुसन्धान भइरहेको छ। धनुषा जिल्लाका सबैभन्दा बढी 780वटा उजुरी परेको छ भने महोत्तरीको 514, सिराहाको 481, सर्लाहीको 397 र सबैभन्दा कम सोलुखुम्बुको 39वटा उजुरीहरू दर्ता भएको अख्तियारले जनाएको छ। आयोग तथा कार्यालयमा विभिन्न माध्यमबाट दर्ता भएका उजुरीलाई स्क्रिनिङ, प्रारम्भिक छानबिन र विस्तृत छानबिनबाट तामेली गर्ने, लेखी पठाउने वा अदालतमा अभियोजन गर्ने कार्य गरिएको जनाइएको छ। रूपन्देहीको भैरहवामा सञ्चालित निशुल्क कृत्रिम हात खुट्टा वितरण शिविरबाट 59 जनाले सेवा लिएका छन्। सवारी दुर्घटना, चोटपटक, विभिन्न रोगकै कारण लगायतबाट हात खुट्टा गुमाएका व्यक्तिहरूलाई लक्षित गरी नेपाल राष्ट्रिय मारवाडी युवा संगठनले फागुन 7 देखि 9 गतेसम्म शिविर सञ्चालन गरेको थियो। हात खुट्टा गुमाउनेले समेत कृत्रिम खुट्टा पाएपछि उनीहरूले खुसी व्यक्त गरेका छन्।
तपाईहरूलाई मा हामीले यो हात खुट्टा दिँदाखेरि एउटा नयाँ आशा, नयाँ आत्मविश्वास, नयाँ जीवन दिइराखेका छौँ, त्यही महसुस गरिराखेका छौँ। यो तपाईँहरूको अनुहारमा जुन खुसी देखिराखेका छौँ, यो हामीहरूको सम्पूर्ण मारवाडी समाजका जुन दाताहरूले सहयोग गरेको छ तिनीहरूलाई विशेष गरी हामीहरूले धन्यवाद दिन चाहन्छौँ। मलाई विश्वास छ अब यो जुन लाभार्थीहरू छन् तिनीहरूले आफ्नो जीवनमा एउटा नयाँ अध्याय सुरु गर्न एउटा मौका पाउनुहुन्छ यो कार्यक्रमको मार्फतबाट।
कृत्रिम हात खुट्टा वितरण शिविर तेस्रो पटक भैरहवामा सञ्चालन गरिएको र अब प्रत्येक 2-2 वर्षमा गरिने मारवाडी युवा संगठनले जनाएको छ। शारीरिक अशक्तता भएका व्यक्तिलाई नयाँ जीवन, आत्मविश्वास र आत्मनिर्भरता प्रदान गर्ने प्रयास समितिले गरेको हो। मारवाडी समुदायले देशमा उद्योग व्यवसाय सञ्चालन गर्नुका साथै सामाजिक कार्यमा पनि अग्रसर रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि हिजो मुस्ताङमा नमुना मतदान अभ्यास गरियो। जिल्ला निर्वाचन कार्यालय र जिल्ला सुरक्षा समिति मुस्ताङको आयोजनामा घर पछोङ 4 जोमसोङ स्थित कभर्ड हल खेल मैदानमा नमुना मतदानको कृत्रिम अभ्यास गरिएको हो। प्रमुख जिल्ला अधिकारी अजिता शर्माले लोकतन्त्रलाई सुदृढ तुल्याउन निर्वाचन अपरिहार्य भएकोले निर्वाचनलाई मर्यादित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न नमुना अभ्यास गरिएको बताइन्। मतदान अघि मतदान कार्यक्रम र मतदान कार्यक्रम सम्पन्न भएपछि गरिने निर्वाचन प्रक्रिया लगायतका 3वटा चरणका मतदान अभ्यास गरिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी प्रमुख डीएसपी छिरिङ किप्पा लामाले जानकारी दिए। मुस्ताङमा 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि सुरक्षा निकाय र निर्वाचन प्रहरीलाई मतदान कार्यक्रम हुन सक्ने सम्भावित सुरक्षा चुनौती समाधान गर्न कृत्रिम अभ्यास गरिएको हो। सर्लाही सदरमुकाम मलंगुवा नगरपालिका 2 स्थित खेलकुद मैदानमा नमुना मतदान गरिएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी स्वरूप उक्त नमुना मतदान आयोजना गरिएको हो। सर्लाही जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 628 मतदान केन्द्र तोकिएका छन्। निर्वाचन सञ्चालनको लागि 3768 कर्मचारी परिचालन गरिने भएको छ। निर्वाचनको समयमा हुन सक्ने सम्भावित झडप तथा सुरक्षात्मक अवस्थाको पूर्व अभ्यास समेत नमुना मतदानकै क्रममा गरिएको थियो। यसैबीच सर्लाहीमा प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि भर्ना गरिएका निर्वाचन प्रहरीलाई आवश्यक प्रशिक्षण समेत प्रदान गरिएको छ। अबको पालो एभेन्युज एट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले बुटवललाई व्यावसायिक राजधानी बनाउन जोड़ दिनुपर्ने बताएका छन्। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीको 73औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले बुटवल भैरहवा एकदमै महत्वपूर्ण ठाउँ भएकोले व्यावसायिक राजधानी बनाउन जोड़ दिनुपर्ने बताएका हुन्। उनले उद्योगी व्यवसायलाई भुलाउने खालको योजना नभई वास्तविक पूरा गर्न सकिने खालको योजनामा मात्र प्रतिबद्धता जनाउन सरकारलाई आग्रह समेत गरे।
बुटवल चाहिँ अग्रणी संस्थामध्ये ज्येष्ठ संस्थाहरूमध्ये नै पर्छ जस्तो लाग्छ चेम्बर, र चाहिँ नि यो संस्था चाहिँ सबभन्दा अग्रणी हो जस्तो लाग्छ हैन। आज 13वटा संस्थामा एउटा संस्था हामीसँग छैन र 12वटा संस्था चाहिँ अहिले पनि हाम्रै सदस्य छ। टोल भैरवा जुन ठाउँ छ यो एकदमै महत्त्वपूर्ण ठाउँ छ। यसलाई चाहिँ नि अझै चाहिँ नि यो कसरी चाहिँ नि हामीले व्यवस्थापन गरेर यसको बजार व्यवसायलाई कसरी विस्तार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ लाग्नुपर्ने जस्तो लाग्छ। हुन त यहाँ कुरा पनि आइरहेको थियो सबैलाई चाहिँ नि।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले बुटवल उद्योग वाणिज्य संघले सामाजिक, आर्थिक, शैक्षिक क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा समेत गरेका छन्। कार्यक्रममा बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद अर्यालले 2010 सालमा स्थापना भएको संघले सामाजिक तथा आर्थिक विकासमा महत्वपूर्ण योगदान पुर्याउँदै आएको बताए।
गर्नुभयो, यो सम्भावना देख्नुभयो र शैक्षिक सेवा मार्फत उद्योग व्यवसाय र पूर्वाधार विकासको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ भन्ने अर्थका साथ जुन संयन्त्र निर्माण गर्नुभयो त्यसैको परिणामस्वरूप आज हामी उद्योग वाणिज्य संघ भनौँ अथवा उद्योग वाणिज्य जति अन्य अरू व्यावसायिक र पेसागत संस्था भनौँ, यी सबैको परिणाम र यसको जग, यसको मूल मियो भनेको त्यही 9 सालको एडहक कमिटी, 10 सालको बुटवल व्यापार मण्डल र अहिलेको हामी भनौँ मूलधारको हिसाबले, अगुवाईका हिसाबले, उमेर र समयका हिसाबले ज्येष्ठ संस्थाको रूपमा उद्योग वाणिज्य संघ।
संस्थाले स्थापना दिवसका अवसरमा बुटवलको कान्ति माध्यमिक विद्यालय, तिलोत्तमा माध्यमिक विद्यालय र लक्ष्मी माध्यमिक विद्यालयमा छात्रवृत्ति अक्षय कोष स्थापना गरेको छ। संघले संस्थाका पूर्व अध्यक्ष निर्मल प्रसाद लाखोललाई सम्मान पनि गरेको थियो।
सुविधा।
अबको पालो कृषि खबरको। भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 6 बैकुण्ठेका किसान व्यावसायिक स्याउ खेतीतर्फ उन्मुख भएका छन्। साविक 4 बाक्पा भावना, साविक 6 माथिल्लो छापा गाउँको दिङला र चोताङ क्षेत्रमा करिब 1000 उन्नत जातको स्याउको बिरुवा विस्तार गरिएको हो। सोलुखुम्बुबाट ल्याइएको कलमी बिरुवा किसानलाई वितरण गरिएको छ। गत वर्ष साम्के र तामलुङ गाउँमा मात्र 100 रोपनी भन्दा बढी क्षेत्रफलमा 1800 बिरुवा रोपिएको थियो। वडाले स्याउ खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरेपछि स्थानीय किसानहरू संगठित रूपमा यसतर्फ आकर्षित भएका हुन्। वडाले किसानसँगको 50% लागत साझेदारीमा खेती विस्तार थालेको हो। भूगोल र माटो सुहाउँदो खेती प्रणालीमा जोड दिएको वडा कार्यालयले जनाएको छ। स्याउ उत्पादनको लागि उपयुक्त क्षेत्र पहिचान गरी किसानलाई व्यावसायिक खेतीमा प्रोत्साहन गर्ने योजना अघि बढाएको छ। दुई समुदायबीचको विवाद साम्य नभएपछि रौतहटको गौरमा आज पनि कर्फ्यू। विवाद बढाउन भूमिका खेलेको आरोपमा 23 जना पक्राउ। प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार तीव्र। उम्मेद्वार विभिन्न एजेन्डा लिएर मतदाताको घर दैलोमा। महोत्तरीको बर्दिवासवासीले रेलमार्गको मुआवजा अझै पाएनन्। अर्को सातादेखि निर्माण रोक्ने चेतावनी।
भूमध्य सागर हुँदै युरोप प्रवेश गर्न लागेका आप्रवासी सवार डुङ्गा दुर्घटना हुँदा कम्तीमा 8 जनाको मृत्यु, कैयौं बेपत्ता। र टी20 विश्वकपको सुपर 8मा आज श्रीलंका र इङ्ल्यान्ड भिड्दै, अर्को खेलमा भारतले दक्षिण अफ्रिकाको सामना गर्ने। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी गाउँपालिका 7 बिजौना स्थित सडकमा आज बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 22 यात्रु घाइते भएका छन्। वीरगञ्जबाट चितवनतर्फ आउँदै गरेको यात्रुवाहक बस अनियन्त्रित भई सडकको बायाँ साइडमा रहेको विद्युतको पोलमा ठोकिएर दुर्घटना भएको हो। सङ्खुवासभा केन्द्रबिन्दु भई आज भूकम्प गएको छ। सङ्खुवासभाको रित्ताक आसपास केन्द्रबिन्दु भई आज बिहान 7:31 4.1 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज तराई भूभागका केही स्थानहरूमा बिहानको समयमा हुस्सु रह्यो। देशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। पहाडी भूभागमा आंशिक बादल लाग्नेछ। तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र बागमती प्रदेशको उच्च पहाडी र हिमाली भूभागका थोरै स्थानमा तथा बाँकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियसका बीचमा रहने अनुमान छ। आज सूर्योदय बिहान 6:36 भयो। सूर्यास्त 6 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरूको लागि www.heavynews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।